सम्पूर्ण दर्शकवृन्दहरू सबैलाई नमस्कार भन्न चाहन्छु। म विनोद रसाइली जुरेली सदा झैँ आज पनि एउटा विशेष भिडियो लिएर आइसकेका छौँ तपाईको माझमा। अहिले फागुन 21 गतेको चुनावको माहौल लाग्ने आँटेको छ र त्यो माहौल तताउँदैछन्। पुरानो शक्ति होस् अथवा नयाँ शक्ति अथवा पुरानो दल अथवा दल उत्तिकै चाहिँ चुनावको माहौल तताउन लागि परेका छन्। एकातर्फी कुलमान घिसिङ, माननीय मन्त्री कुलमान घिसिङ, उहाँको शक्ति पनि त्यत्तिकै लागि परेको छ भने एकातर्फी धरानबाट मेयर हर्क साम्पाङ पनि त्यत्तिकै लागि परेका छन्। कसले बाजी मार्ला त, नयाँ शक्ति या पुरानो शक्ति, त्यो हेर्न बाँकी छ फागुन 21 गते। त्यसै चुनावको विशेष यो माहौलको बारेमा कसले बाजी मार्ला त, मेयर हर्क साम्पाङ या कुलमान घिसिङ या पुरानै दल? हामीले आम इटहरी बासीलाई हामीले सोधेको प्रश्नको उत्तर जस्ताको तस्तै तपाईको माझमा राख्न चाहन्छु।
होइन, भिडियो सोसियल मिडियामा हेर्नुभएको छैन? ल, हर्क साम्पाङ तपाईँलाई थाहा छ लाग्छ है?
उठ्नै पर्छ।
अब मेयर हर्क साम्पाङजीको पार्टी संसदीय पार्टी आइसकेको छ होइन, चुनाव चिन्ह माटो लिएर फागुन 21 गते निर्वाचनमा जाँदैछ।
हजुर हजुर,
नेपालभरिबाट कति सिट जित्ला जेनजी भाइ?
कति सिट थाहा भएन,
यसो गेस गर्दाखेरि जित्नु पर्ने।
जित्न पर्ने चाहिँ हो, हाम्रो माग चाहिँ त्यही हो।
हजुर, हजुरको शुभ नाम चाहिँ,
मेरो नाम सुमन पौडेल, हाम्रो धनकुटै नै हो।
ठेगाना चाहिँ हजुर धनकुटा है। जस मेयर हर्क साम्पाङको पार्टीले जित्नुपर्ने हो फागुन 21 गते, आशा छ है।
जित्न परोस् भन्ने जित्ने आशा हो हाम्रो। हजुर, हामी अहिले 22।
अहिले कति वर्ष पुग्नुभयो जेनजी है दुवैजना?
ए।
ल जेनजी भाइहरू, ल हस्, धन्यवाद। त्यसै गरिकन मेयर हर्क साम्पाङजीको पार्टी पनि आइसकेको छ, संसदीय पार्टी चुनाव चिन्ह माटो। फागुन 21 गते अब निर्वाचन हुँदैछ। नेपालभरिबाट चाहिँ मेयर हर्क साम्पाङजीको पार्टीले लगभग कति सिट जित्छ होला दाजु? तपाईँहरूको यसो गेस गरेर भनिदिनुहोस् न।
अब त्यही त भन्नै सकिँदैन।
अझै टाइम छ। मेरो विचारमा त एकदमै।
राम्रै आउँछ होला। हजुर, हजुरहरूको शुभ नाम चाहिँ? हजुर, दिदीको शुभ नाम? हजुर, त्यही त, दाजुको शुभ नाम चाहिँ?
नमस्कार, मेरो यशोदा राई हो।
मेरो दिदी राई हो।
ठेगाना चाहिँ कहाँ पर्यो हजुरहरूको?
हाम्रो इटहरी 4।
इटहरी 4। यहाँ चाहिँ कतिको समर्थक छन् मेयर हर्क साम्पाङजीको इटहरीमा चाहिँ?
एकदमै सुन्दाखेरि चाहिँ धेरै नै छ।
समर्थक छ है। हजुर, जस तपाईँहरूलाई पनि राम्रो लाग्छ मेयर हर्क साम्पाङजीको। संसदीय पार्क घुम्नु जानुभएको छ कि छैन दाजु?
म चाहिँ गएको छैन।
घुम्नु जानुभएको छ। कस्तो लाग्छ संसदीय पार्क धरानको?
हामीले हेर्दाखेरि नै हामीलाई चाहिँ एकदमै जाउँ जाउँ चाहिँ लाग्छ, तर त्यो मौका पारेको छैन।
राम्रै लाग्छ।
हस् त, धन्यवाद। Thank you हजुर, thank you.
मौका पाएको छैन।
बाटोमा भेट्यो, thank you हजुर, thank you. राम्रो लाग्छ। हजुर चाहिँ कुन ठाउँबाट हुनुहुन्छ?
हजुर, खोटाङबाट।
खोटाङबाट। ल हस् त, धन्यवाद। लाग्छ।
एकदम ठिक लाग्छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो हरिबहादुर बस्नेत,
हजुर, कहाँ बस्नुहुन्छ?
यही 8 नम्बर वडा।
8 नम्बर। त्यसै गरिकन एउटा सोधिहालौँ भनेर नि, अब यो फागुन 21 गते निर्वाचन हुँदैछ होइन, अनि मेयर हर्क साम्पाङजीको पार्टीले कति सिट ल्याउँछ होला नेपालभरिबाट?
हजुर, नेपालमा सेकेन्ड पार्टी बन्छ या फर्स्ट पार्टी?
सेकेन्ड या अरे कस्तो लाग्छन् तपाईँलाई?
पहिले को
अब यो फागुन 21 गते निर्वाचनमा जाँदैछ मेयर हर्क साम्पाङजी संसदीय पार्टी होइन, नेपालभरिबाट कति सिट ल्याउँछ होला?
हामीले लगभग टोटल 99 ल्याउनु भयो।
99%। हजुरको शुभ नाम र ठेगाना भनिदिनुहोस् ठ्याक्कै आजको दिनमा।
आजको दिनमा मेरो जन्मथलो धरान, हाल बसाइ इटहरी,
हजुर हजुर, अलि एकचोटि बस्दै हुनुहुन्छ तपाईँले। अब अलिकति फेमस हुनुको लागि तपाईँले होइन सवारी कुदाउँदा कुदाउँदा तपाईँ बाइक हेलमेट लगाएर पनि सवारी कुदाउने योजना छ हो तपाईँको, अलिक चर्चामा आउनुको लागि?
त्यो दिन पनि आउँछ।
स्थानीय भन्दा पनि म तर्रा।
तरवासी हुनुहुन्छ। अब यो फागुन 21 गते मेयर हर्क साम्पाङको पार्टी संसदीय पार्टी पनि निर्वाचनमा जाँदैछ।
तर्रा।
मेचीदेखि महाकाली लगभग नेपालभरिबाट कति सिट जित्छ होला दाजु तपाईँको विचारमा?
अब ठ्याक्कै सिट त अब म ज्योतिषी परिनँ, अब गेस गर्दाखेरि राम्रै हुन्छ होला।
यसो गेस गर्दाखेरि राम्रो सिट आउँछ होला।
अब उहाँले अब कसरी अब यो समय छोटो छ, भर्खर नयाँ दल हो, अनि अब कसरी लानुहुन्छ त्यसलाई अब अगाडि त्यसमा भर पर्छ।
तर र इटहरीमा कतिको माया गर्नुहुन्छ यहाँ? तर र इटहरीमा मेयर हर्क साम्पाङ
तर्रा इटलीमा त खै तर्रामा त अस्ति अब राम्रै कार्यक्रम भएको थियो उहाँको, राम्रै थियो।
राम्रै थियो है समर्थकहरू, इटहरीमा पनि छ समर्थकहरू।
इटलीमा पनि छ। अब त्यो भोटमा कन्भर्ट हुन्छ कि हुँदैन त्यो पनि हो क्या। अहिले अब हामीले मानिसको भिड त देख्छौँ, अब त्यो भिड चाहिँ अब भोटमा बदल्नको लागि चाहिँ अलिकति प्रयास गर्नै
अब अलिकति अब हेर्नै पर्छ समय आएपछि होइन हजुर?
त्यही त।
हजुर, हस् त, धन्यवाद हजुर, धन्यवाद। हजुर।
ल मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ हजुरलाई?
ठिकै लाग्छ।
यो मेयर हर्क साम्पाङज्यूले पनि संसदीय पार्टी खोल्नुभयो होइन, फागुन 21 गते निर्वाचनमा उभिँदै हुनुहुन्छ। लगभग नेपालभरिबाट चाहिँ कति सिट ल्याउँछ होला सर, सौजी सर
खोइ त्यो त म कसरी भन्नु है,
यसो गेस गर्दाखेरि?
आउने दिनमा राम्रै सिट ल्याउने आशा।
ए ओके, यहाँ चाहिँ के के पाउँछ सब्जी अलिकति यो पनि भनिदिनुहोस् न।
सबै कुरा ड्राई क्लिन हो।
यतिखेर 16-17वटा राष्ट्रबाट हेरिराख्नु भएको छ।
हजुर, ड्राई क्लिन हो यो हाम्रो है, सबै कुरा ड्राई क्लिन हुन्छ।
यहाँ के अरे आउनुको लागि चाहिँ लोकेसन पनि बताइदिनुहोस् न तपाईँको पसलमा आउनुको लागि।
इटहरी मेन चोक बङ्गी चोक छिर्ने मुखैमा सिद्धार्थ ब्याङ्क नै।
हजुर ल, हाम्रो सब्जी पनि ह्यान्डसम हुनुहुँदैछ। ल thank you है। हजुरलाई कस्तो लाग्छ हजुर? अब यो फागुन 21 गते निर्वाचन हुँदैछ, मेयर हर्क साम्पाङको पार्टी पनि होइन निर्वाचनमा जाँदैछ, कतिवटा सिट जित्छ जस्तो लाग्छ तपाईँको विचारमा? जित्छ होला है। ल मेयर हर्क साम्पाङज्यूले चाहिँ भर्खर पार्टी खोल्नुभएको छ, संस्कृति पार्टी होइन, अनि यो फागुन 21 गते निर्वाचनमा जाँदै हुनुहुन्छ होइन।
हजुर।
मेयर हर्क साम्पाङज्यूको पार्टीले चाहिँ नेपालभरिबाट कति सिट ल्याउँछ जस्तो लाग्छ तपाईँको विचारमा? मास्क चाहिँ खोलिदिनुहोस् न हजुर, मास्क चाहिँ हजुर, नेपालभरिबाट निर्वाचनमा।
नेपालभरिबाट
हजुर हजुर, अनुमान गर्दाखेरि।
मेरो अनुमानमा चाहिँ लगभग अब ल्याउनु पर्ने चाहिँ बहुमत हो, किनभने एकदम राम्रो मान्छे हो उहाँ होइन।
हजुर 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 हजुर
उहाँ भनेको श्रमलाई सम्मान गर्ने मान्छे हो, हामी पनि श्रम गर्ने नै मान्छे हो, त्यही भएर एकदम हामीहरूलाई बेस्ट मान्छे लाग्छ।
हजुर हजुर, धेरै सिट जित्छ जस्तो लाग्छ।
उहाँलाई म फलो गरेको मान्छे पनि हो होइन।
हजुर हजुर हजुर
उहाँले ल्याउनु पर्ने चाहिँ बहुमत हो। अब हेरौँ, जनताले सबैले अब साथ सहयोग दिनु होला होइन।
हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम डार्विन प्रधान,
कति नम्बरबाट बस्नुहुन्छ इटहरी?
इटहरी 19 तर।
इटहरी 19 है। ल हस् त, धन्यवाद है। त्यसै गरिकन यो फागुन 21 गते निर्वाचन हुँदैछ, मेयर हर्क साम्पाङको पार्टी चुनाव चिन्ह माटो, संसदीय पार्टी पनि नेपालभरि के अरे निर्वाचनमा जाँदैछ। तपाईँलाई कस्तो लागेको छ, हर्क साम्पाङ पार्टीले कति सिट ल्याउँछ होला?
अब उहाँलाई हेरेर चाहिँ दिन्छ लाग्छ, दिन्छ।
दिन्छ है, राम्रै सिट आउँछ होला
उहाँ अरू पनि उहाँको चाहिँ बेस्ट।
बेस है। हजुर चाहिँ इटहरी वासी हुनुहुन्छ, कति नम्बरबाट बस्नुहुन्छ?
हामी त 4 नम्बर वार्ड।
4 नम्बर है। ओहो ल, यहाँ चाहिँ यो के भन्छ, के खाने
भान्जा, मामा भान्जा फेमस हो हाम्रो यहाँको। यहाँको फेमस, इटहरीको फेमस उहाँ हो होइन।
यहाँ चाहिँ फेमस चाहिँ के पाउँछ खानेकुरा चाहिँ?
यहाँ चाहिँ जे पनि मिठो पाउँछ,
विशेष गरी चटपटे।
विशेष गरी चटपटे, पानीपुरी सबै मिठो छ यहाँ।
ल हाम्रो जेनजी बहिनीले चिन्नुहुन्छ हर्क साम्पाङ, कस्तो लाग्छ हाम्रो जेनजी बहिनीलाई?
पनि गएको छ।
राम्रो लाग्छ है। ए पार्क पनि घुम्नु जानुभएको छ संसदीय पार्क। ल हस् त, धन्यवाद हजुर, thank you हजुर, thank you. चिन्नुहुन्छ कस्तो लाग्छ मेरो हर्क साम्पाङजीको काम? चिन्नुहुन्छ है? पार्टीले कतिवटा वाडा ए कतिवटा जित्छ जस्तो लाग्छ नेपालभरिमा सिट?
जित्छ 10-15वटा।
धेरै। हजुरको शुभ नाम चाहिँ? इटहरी कति नम्बरबाट बस्नुहुन्छ? ल हस्।